नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो रहस्यमयी घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभेलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम ठिक छ।
अनि अचेल हामी केमा व्यस्त छौँ त सर?
अब अचेल व्यस्त भनेको चाहिँ अब यही हो होइन, अब यो स्टोरीहरू ल्याउने खोज्ने अब यही छ आजभोलि भनौँ न।
ए, अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको माझमा चाहिँ कस्तो स्टोरी घटना प्रस्तुत गर्न जाँदैछौँ त?
आज चाहिँ अरू समयभन्दा अलिकति बेग्लै खालको होइन, अनि अलिकति अब डराउने तर्साउने खालकै घटना नै छ भनौँ न, त्यस्तो लिएर आएको छु।
ए, डराउने तर्साउने घटना नै छ। जे होस् जे होस् सुन्न मजा आउने छ, रोचक छ, रहस्यमय छ।
हजुर, आशा गर्छु सबैजनालाई रोचक र अब रोचकै लाग्ला भन्छु।
ए, हुन्छ, सुरु गरौँ न त।
हस्, यो घटना चाहिँ मलाई सन्तोषजीले दिनुभएको घटना हो। अनि यो घटना चाहिँ सन्तोषजीलाई चाहिँ उहाँको हजुरबाले उहाँहरू सानो हुँदाखेरि भन्नुभएको चाहिँ घटना हो। सो म आज त्यही घटना भन्न चाहन्छु। यो घटना चाहिँ कैलाशपुर राज्य भन्ने ठाउँमा चाहिँ घटिएको घटना है। कैलाशपुर भन्ने एउटा राज्य थियो जहाँका चाहिँ राजा एकजना हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम राम्रो शासक हुनुहुन्थ्यो त्यो कैलाशपुरको गाउँभरिको लागि चाहिँ होइन, एकदम खतरा मान्छे, जस हरेक मान्छेहरूको चाहिँ दुःख कष्टमा सहयोग गर्ने एकदम राजाले एकदम राम्रो नामसाम कमाइसक्नु भएको होइन। अब राजालाई चाहिँ एक त हामी भगवान्को रूपले पनि हेर्छौँ होइन। अब कैलाशपुरको राजा एक त कैलाशपुर नाम हुने बित्तिकै अब भगवान् कैलाशको रूप हो भनेर पनि मान्छेहरूले बखान गर्थे क्या। अनि अचानक एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ घोडाको सवार गर्ने क्रममा चाहिँ राजा चाहिँ लडेर चाहिँ राजाको मृत्यु भयो क्या। घोडाको सवार गर्दाखेरि राजाको मृत्यु भइसकेपछि चाहिँ त्यो राज्य नै पुरै शोकमा डुबे क्या, मान्छेहरू सबैजना शोकमा डुबे। अनि अब अचानक एक्सिडेन्टली नै अब त्यो जुन चाहिँ अब राजाको मृत्यु भयो होइन। अनि त्यो भइसकेपछि चाहिँ त्यो राज्यमा चाहिँ अब विभिन्न कुराहरू हुन थाले क्या होइन। अब गाउँका चोक चोकतिर मान्छेहरूको हरेक ठाउँमा चाहिँ कुरा चाहिँ राजाकै मृत्यु बारेमा चाहिँ हुन थाल्यो क्या। त्यसरी नै एउटा तिनजना साथीभाइहरू बसेको ठाउँमा चाहिँ त्यसरी नै कुरा हुन थालेछ। एकजनाले चाहिँ के भन्दो रहेछ भन्दाखेरि एकदम राम्रो राजा चाहिँ हामीले गुमायौँ होइन, अब यो राजा गुमाइसकेपछि सायद हामीले अर्को राजा कस्तो पाउँछौँ होइन भनेर गफहरू हुन थालेछ। अनि अर्को एउटा मान्छेले चाहिँ के पनि भन्ने रहेछ भन्दाखेरि चाहिँ अब उहाँ पछिको चाहिँ राज्य राजकाज कसले सम्हाल्छ त, उहाँको छोरा त भर्खर 12 वर्षको हुनुहुन्छ राजकुमार जो जो त जम्मा 12 वर्षको हुनुहुन्छ। सो अब राजकुमारले त अब देश चलाउने कुरो भएन होइन। गाउँमा यस्तै यस्तै कुराहरू हुन थालेछ क्या राज्यमा। अनि अर्को चाहिँ फेरि अब एउटा चाहिँ अर्को राजाको भाइ पनि हुनुहुँदो रहेछ होइन, जो चाहिँ सौतिनी भाइ क्या। अनि सौतिनी भाइ उसको चाहिँ नियत अलिकति खराब रहेछ क्या, त्यो राज्यमा नै अलिकति खराब नियत भएको, जसलाई नै के लागेछ भन्दाखेरि अब फेरि छलकपट गरेर त्यही होइन राजाको भाइले पो राज्य हडप्ने हो कि, त्यसले हडप्यो भने त अब हाम्रो दुःखको दिनहरू मात्र आउँछ भन्ने कुराहरू चाहिँ गाउँलेहरूमा चाहिँ त्यस्तो कौतूहलता चाहिँ बढिरहेको रहेछ है। अब के हुने हो भन्ने कुराहरू चाहिँ गाउँभरि एकदम फिजिएछ। अनि त्यही समयमा चाहिँ मन्त्री बैठक हुन्छ नि त, मन्त्रीले चाहिँ अब एउटा बैठक राख्नुभएछ, सैनिक लगायत अब राजाका परिवारहरूसँग राखेर चाहिँ एउटा चाहिँ उहाँहरूले बैठक राख्नुभयो। अनि बैठकमा चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ राजकुमार निकै सानो हुनुहुन्छ उमेरले, उहाँले राजकाज चाहिँ अब राजगद्दीमा चाहिँ बस्नु हुँदैन अहिले होइन, तर हामी केही वर्षको लागि चाहिँ राजा चाहिँ कसरी चयन गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ बैठकमा बस्नुभएछ। र अनि सल्लाह सल्लाहमा चाहिँ के कुरा चाहिँ भएछ भन्दाखेरि चाहिँ अब मन्त्रीले चाहिँ मन्त्री परिषदले चाहिँ एउटा के कुरा निर्णय गर्नुभएछ भन्दाखेरि चाहिँ अब बन्ने राजा चाहिँ हामी इन्डिभिजुअल जनताबाट छानेर ल्याउँ, जनताबाट कोही व्यक्ति जनताबाट छानेर ल्याउँ, अनि जनताबाट छानेर ल्याएको व्यक्ति नै राजा बनाउँ केही वर्षको लागि, जबसम्म हाम्रो राजकुमार चाहिँ राजगद्दीमा चाहिँ बस्ने योग्य हुनुहुन्न तबसम्मको लागि भनेर चाहिँ त्यो कुराहरू गर्नुभएछ। अब कसरी छान्ने त जनताबाट चाहिँ राजा भन्दाखेरि चाहिँ उहाँहरूको राज्यमा चाहिँ अब हात्तीहरू टन्नै होइन, राजाको फेभरेट हात्ती जुन चाहिँ गजराज भन्ने एकजना हात्ती होइन, त्यो गजराज जुन चाहिँ हाम्रो पहिलाको जुन मेन राजा हुनुहुन्थ्यो उहाँको राजाले को हात्तीले नै अब अर्को राजा चुन्छ, उसलाई हामी राजाको श्रीपेच दिउँ, त्यो श्रीपेच होइन त्यो क्राउन चाहिँ जसलाई लगेर चाहिँ हात्तीले चाहिँ योग्य ठान्छ होइन, मान्छ, त्यो व्यक्तिलाई चाहिँ हामी राजा बनाउँ यो ठाउँमा भन्ने कुराहरू चाहिँ भइरहेको रहेछ। अनि यो हुने बेलामा फेरि गाउँभरि चाहिँ अर्को के पनि सल्लाह के अरे हल्ला चल्न थालेछ भन्दाखेरि चाहिँ त्यो कप्टी होइन राजाको भाइ सौतिनी भाइ त्यसले त फेरि हात्ती नै किन्न सक्छ, भरे त अनेक होला भन्ने कुराहरू पनि चर्चा बढिरहेको रहेछ क्या त्यहाँनिर। अनि यस्तो भयो भने त राम्रो हुँदैन, हामी त झन् दुःखमा पाउँछौँ भन्ने हरेकको त्यो नहोस् भन्ने सोच रहेछ। अनि त्यसपछि राजकुमारलाई पनि सोधिएछ क्या, हात्ती गजराजलाई चाहिँ श्रीपेच दिएर चाहिँ हामी राजा खोज्दैछौँ, त्यसको लागि तपाईँ सहमति हुनुहुन्छ हुनुहुन्न, नत्र त यसपछिको राजगद्दी त तपाईँकै हो, तर अहिले तपाईँको उमेर सानो भएको कारणले त हुन सक्नुहुन्न भनेपछि चाहिँ उहाँले चाहिँ के पनि भन्नुभएछ भन्दाखेरि चाहिँ राजकुमारले हुन्छ अहिलेलाई चाहिँ हामी त्यसै गरौँ होइन, किनकि नियमै यस्तै छ भने चाहिँ त्यही अनुसार गरौँ त, राजा त्यसरी राजा नभएको बेलामा चाहिँ राजा छान्ने चाहिँ हात्तीलाई दिने रहेछ होइन। अनि त्यही कुरा चाहिँ त्यहाँ पारित भयो है त्यो बैठकले। अनि त्यो बैठकले पारित भइसकेपछि चाहिँ गाउँभरि पनि कुराहरू चाहिँ अब फिजियो भनौँ न। अनि हात्तीलाई भोलिपल्टको दिन गजराजलाई चाहिँ त्यो श्रीपेच दियो र अनि त्यो श्रीपेच चाहिँ लिएर चाहिँ त्यो श्रीपेच त्यो हात्तीले कसलाई दिन्छ त होइन, जसलाई दिन्छ उसलाई चाहिँ राजाको सम्मान दिएर राजाकै त्यो हात्तीमा चढाएर चाहिँ दरबारसम्म ल्याएर उसलाई केही वर्षको लागि चाहिँ हामी राजगद्दीमा राख्नेछौँ भनेर चाहिँ हात्तीलाई चाहिँ घोषणा गरेर हात्ती पठाइयो। अनि मन्त्रीले अर्को कुरा पनि के भन्नुभयो भन्दाखेरि केही मान्छेहरू चाहिँ त्यो हात्तीको पछि जानु पर्यो क्या, केही मान्छेहरू हात्तीको पछि जाऊ र त्यहाँनिर कुन चाहिँ मान्छेलाई चाहिँ यो उसले चाहिँ त्यो क्राउन लगाउँछ सो उसलाई चाहिँ लिएर आऊ भनेर चाहिँ केही मान्छे हात्तीको पछाडि पनि पठाइयो क्या। हात्ती अब राजाको हात्ती ट्रेनिङ पाएको हात्ती हुन्छ होइन, पक्कै पनि अझ बुद्धिमान पनि हुन्छ होइन, हामी त्यस्तो भन्छौँ नि त बुद्धिमान, उसले चाहिँ आफूले योग्य ठान्ने, आफ्नो पिठ्ठुमा बसाएर हिँड्नुपर्ने भनेपछि उसले योग्य ठान्ने व्यक्तिलाई नै मात्रै क्राउन लाउँछु भन्ने हिसाबले चाहिँ ऊ चाहिँ अगाडि बढेछ क्या। अनि हात्ती बढ्दै थियो, त्यो राज्यको विभिन्न सहरहरूमा हात्ती घुम्यो त्यस दिन। विभिन्न ठाउँमा घुम्दा घुम्दै पनि त्यो हात्तीले चाहिँ कसैलाई पनि क्राउन लगाइदिएन क्या, कसैलाई पनि लगाएन। त्यो भएपछि चाहिँ हात्तीले के ठाने होला भन्ठाने मान्छेहरूले भन्दाखेरि चाहिँ अझ योग्य मान्छे चाहिँ यो हात्तीले पाएन भनेपछि चाहिँ हात्ती त्यसपछि सहरमा त्यस्तो योग्य मान्छे नभेटेपछि चाहिँ त्यो हात्ती गाउँतर्फ लाग्यो है, गाउँ गाउँ डुल्न थाल्यो। अनि गाउँ डुल्न थाल्यो, गाउँ डुल्ने बित्तिकै हात्ती आउने बित्तिकै चाहिँ गाउँलेहरूले चाहिँ के भन्न थाले भन्दाखेरि चाहिँ ओहो साई हात्ती आयो होइन, पक्कै पनि केही भएर आयो कि फुत्केर आयो भन्ने विभिन्न कुराहरू गर्न थाले क्या। त्यो गाउँमा गइसकेपछि चाहिँ त्यो हात्ती एकछिन अडियो क्या, अडियो र त्यो हात्तीले विभिन्न मान्छेहरूलाई निहाले त्यहाँ होइन, निहाले अब कुन चाहिँ योग्य मान्छे छ त भनेर चाहिँ निहाले। अनि गाउँमा विभिन्न ठाउँमा त्यो हात्ती प्रवेश गर्यो र विभिन्न ठाउँमा पुग्दै जाँदाखेरि अब कतै पनि त्यस्तो योग्य मान्छे चाहिँ उसले चाहिँ अझै फेला पारिसकेको चाहिँ थिएन है। तर उसको कप्टी, जुन कप्टी भाइ थियो होइन, त्यो कप्टी भाइको चाहिँ एउटा षड्यन्त्र रच्न थालेछ उसले चाहिँ होइन। त्यहीँनिर आफ्नै मान्छे मान्छे बिचमा चाहिँ षड्यन्त्र के रच्न थालेछ भन्दाखेरि जो मान्छे चाहिँ त्यो हात्तीको पछाडि पठाइएको थियो होइन, उसको लागि त्यो चाहिँ एउटा क्राउन चाहिँ कसलाई यसले लगाउँछ त्यो मान्छेलाई चाहिँ लिएर आइज भनेको थियो। त्यो कप्टी के अरे सौतिनी उसले चाहिँ भाइले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो पठाएको मान्छेहरूलाई नै किडन्याप गरिदियो क्या बिच बाटोमा।
ए हजुर,
अब त्यो मान्छेहरूलाई किडन्याप गरिदिइसकेपछि चाहिँ उसले चाहिँ आफूसँग भएको सैनिकहरू जो थियो त्यो सैनिकहरू चाहिँ हात्तीको पछाडि लगाइयो क्या। अब त्यहाँ जो पनि मान्छेलाई क्राउन लाउँछ त्यसलाई पनि किडन्याप गर्ने उनीहरूको ठुलो प्लान भयो क्या। अनि हात्ती गइसकेपछि गाउँको एउटा एकदम भलाद्मी मान्छे होइन, जो चाहिँ गाउँलेहरूले एकदम राम्ररी चिन्ने मान्छे होइन, उसकोमा गइसकेपछि चाहिँ त्यो क्राउन चाहिँ उसले चाहिँ त्यहाँनिर लगेर राखिदियो क्या। राखिदिइसकेपछि हात्तीले चुनेको त त्यो एकजना व्यक्ति थियो होइन, तर त्यो व्यक्तिलाई नै के गरियो भन्दाखेरि किडन्याप गरियो त्यहाँ होइन। त्यहाँ उसलाई चाहिँ लडाइँ फकाइ गरेर विभिन्न अब लोभ लालच देखाइयो होला सायद। भइसकेपछि लास्टमा चाहिँ कप्टी उनै आफू चाहिँ राजा बन्ने भन्ने हिसाबले चाहिँ उसले चाहिँ आफैले त्यो क्राउन लगायो क्या। त्यो क्राउन पनि लायो र हात्तीसँगै चढेर ऊ चाहिँ दरबार फर्क्यो। अनि त्यसपछि चाहिँ सबैजना चकित परे क्या त्यो देखेपछि होइन, ल कप्टी भाइ नै राजा बनेर आइरहेछ र हात्तीले कसरी चुने यो कप्टीलाई भन्ने जस्तो पनि भयो। गाउँभरि त्यो कप्टी भाइ त्यो हात्तीमा सवार भएको देख्दाखेरि त हरेक मान्छेहरूले चाहिँ के सोचे, अबको दुःखको दिन आउने भयो होइन, दुःखको दिन सुरु हुने भयो, म त यहाँ यो गाउँमा बस्दिनँ, विभिन्न हल्ला चल्यो क्या गाउँभरि। अनि जब त्यो हात्ती दरबार पुग्यो, दरबारमा पुगेपछि त मन्त्रीदेखि लिएर त्यहाँका जति पनि अब ठुला पदका मान्छेहरू, सैनिकहरूदेखि लिएर सबैजना छक्क परे क्या, यो त हुनै नसक्ने कुरो, कसरी भयो त? अब जो जो मान्छेलाई पठाएको थियो ऊ त्यो मान्छेले नै लिएर आइरहेछ फेरि होइन। त्यो भइसकेपछि अब सबैजनालाई चाहिँ एउटा त्रासको माहौल बन्ने भयो। अब यो राज्यमा चाहिँ अब हामीले सोचेको जस्तो हुने भएन भन्ने चाहिँ उहाँहरूलाई चाहिँ फिल भयो क्या अब त्यो। अनि त्यो दिन चाहिँ अब राजगद्दीमा चाहिँ उसकै भाइलाई चाहिँ केही वर्षको लागि चाहिँ अब राज्य चाहिँ चलाउन दिइने भयो भनेर चाहिँ त्यहाँनिर राखियो क्या। अनि त्यहाँ राखिसकेपछि त्यो जुन चाहिँ सौतेनी भाइ जो राजा बन्नुभएको थियो अहिलेको समयमा, उहाँले चाहिँ जब उहाँले पद ग्रहण गर्नुभयो, गर्ने बित्तिकै उहाँले त्यहाँको सत्तालाई ओलट पलट पारिदिनु भयो क्या है। उहाँले उहाँको प्रशंसा गर्ने व्यक्तिलाई मात्रै आफ्नो साथमा राख्नुभयो क्या। उहाँको प्रशंसा नगर्ने, पुरानो राजाको बयान गर्ने मान्छेहरूलाई चाहिँ उहाँले त्यहाँबाट हटाइदिनु भयो। उहाँको चाहिँ एकदम विलासीवाला सोखवाला मान्छे के होइन, अब फजुल खर्च गर्ने होइन, जनताकोबाट उठाएका पैसाहरूलाई चाहिँ आफ्नो मोज मस्तीमा मात्रै प्रयोग गर्ने खालको क्या होइन। अनि एक उहाँको स्वभाव कस्तो पनि थियो भन्दाखेरि चाहिँ कुनै पनि चिज उहाँलाई मन पर्यो भने चाहिँ त्यो चिजलाई चाहिँ उहाँले चाहिने चाहिने दिनै पर्ने क्या होइन। अब त्यो कसरी हुन्छ, साम दाम दण्डभेद भन्छ नि, जे गरेर हुन्छ त्यो उहाँलाई चाहियो भनेपछि चाहियो। उहाँले केही वर्षसम्म त्यो राज्यमा चाहिँ राज गर्नुभयो, तर कहिले पनि जनताको हितको लागि चाहिँ काम गर्नु भएन क्या, आफ्नो स्वार्थको लागि मात्र गर्ने होइन, विभिन्न अपराधी कामहरूलाई बढुवा दिने। त्यहाँनिर उहाँहरूको जुन यो टिम थियो त्यो टिमले त्यो राज्यमा जे पनि गर्न सक्ने भयो क्या। तिनजेलसम्म त अब हाम्रो युवराज त अब राजगद्दीमा बस्ने खालको त हुनुभएको थिएन, तर उहाँले पनि जब हुर्किँदै जानुभएको थियो, उहाँको बुवा हुँदा र उहाँको बुवाको भाइ हुँदाको त्यो राज्य चलाउने त्यो ऊ देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ कस्तो लागेछ भन्दाखेरि चाहिँ यो चाहिँ भएन होइन, यसरी त जनताको हित पनि भएन, राम्रो पनि भएन, र उहाँको बारेमा कसैले पनि राम्रो नभन्ने, किनकि अब बाहिरी रूपमा त उहाँलाई त कसैले नराम्रो के अरे राम्रो भन्ने कुरै भएन, उहाँकै आफ्नो त्यो होइन मान्छे बाहेक अरू कसैले त राम्रो भन्ने भएन, सबैलाई चाहिँ यो राजा चाहिँ नभएकै भएको राम्रो भन्ने हुन्थ्यो। त्यस्तै क्रममा चाहिँ एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ अर्को राज्यमा चाहिँ होइन विभिन्न कलाकारहरूले आफ्नो कलाकृतिहरू चाहिँ प्रदर्शन गर्ने चाहिँ ऊ भएछ क्या, सम्मेलन भएछ। अनि त्यो निम्तो त्यो राज्यमा पनि आयो होइन। अनि अहिलेको राजा पनि अब त्यो निम्तो पाइसकेपछि चाहिँ उहाँ चाहिँ त्यो सम्मेलन चाहिँ हेर्न जानलाई चाहिँ रेडी हुनुभयो क्या। अनि उहाँ चाहिँ जानुभयो त्यो राज्यमा। अनि त्यो राज्यमा गइसकेपछि त्यहाँ विभिन्न कलाकारहरूले आफ्नो कला चाहिँ प्रस्तुत गरिरहेका थिए क्या। त्यो राज्य उहाँहरूको राज्यभन्दा अझ अलग रमाइलो लाग्यो क्या उहाँलाई, होइन। त्यहाँ विभिन्न कलाकृतिहरू देखेपछि त झन् मजा लाग्यो। अनि त्यो हेर्दै जाँदाखेरि उहाँहरू एउटा चित्रकारकोमा पुग्नु भएछ क्या राजा। अनि त्यो चित्रकारका पुगिसकेपछि चाहिँ त्यो कपटी राजाले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो एउटा तस्बिर बनाउन लाउनु भएछ क्या है, आफ्नो तस्बिर बनाउन लाग्नु भएछ। त्यो तस्बिर चाहिँ उहाँले चाहिँ त्यो एउटा चाहिँ त्यहाँनिर के रहेछ भन्दा एउटा ठुलो आँखी झ्याल जस्तो पर्खाल रहेछ क्या। त्यहाँ उहाँ राजा चाहिँ यसरी उभिनु भयो र त्यही तस्बिर बनाउन लगाउनु भयो। अनि त्यो कलाकार चित्रकार जो हुनुहुन्थ्यो राजाले भने जसरी नै जस्तो भन्नुभएको थियो त्यस्तै खालको चित्र बनाउनु भयो, हुबहु डिट्टो। अहिले हामीले जसरी फोटो खिचेर जस्तो फोटो आउँछ त्यत्तिकै दाँजोमा खालको फोटो बनाइदिनु भएछ, त्यो एउटा चित्र बनाइदिनु भएछ राजाको है। त्यो पुरा फुल डिटेलली क्या, हरेक पार्ट पार्ट पुर्जाहरू चाहिँ त्यो के अरे चित्रमा चाहिँ देखियो। अनि त्यो चित्र हेर्ने बित्तिकै राजालाई एकदम खुसी लाग्यो क्या, खुसी हुनुभयो र खुसी भएर उहाँ राजाले केही असर्फीहरू उहाँलाई पनि दिनुभयो, होइन। अनि राजाले जब त्यो तस्बिर हेर्दै हुनुहुन्थ्यो, त्यो तस्बिरमा चाहिँ आफ्नो तस्बिर देखेपछि त उहाँ मक्ख हुनुभयो भयो, होइन। अनि उहाँले त्यो तस्बिर हेर्दै जाँदा उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ त्यो तस्बिरको कुनामा चाहिँ एउटा चाहिँ आँखा देख्नुभयो क्या, होइन। एउटा आँखा देख्नुभयो, तर त्यो आँखा एकदम राम्रो लाग्यो क्या उहाँलाई, एकदम मोहित गर्यो भनौँ न त्यो आँखाले। अनि उहाँले चाहिँ अब तस्बिर त राम्रो हो, उहाँले के भन्नुभयो भने यो फोटो चाहिँ मेरो दरबारमा चाहिँ अगाडि मैले देखिने ठाउँमा चाहिँ टाँस्नु पर्यो भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यो तस्बिर चाहिँ उहाँहरूको अब त्यो भारदार के भन्छ त्यो उहाँको मान्छेहरूलाई, होइन, राजाको काम गर्ने मान्छेहरू भनौँ न, उहाँहरूलाई चाहिँ दिएर पठाइदिनु भयो। अनि उहाँ त्यो मेला त्यो ठाउँमा घुमिसकेपछि चाहिँ उहाँ राजा चाहिँ घर फर्किनु भयो, आफ्नो दरबार फर्किनु भयो। र अनि आजको बारेमा आजको पेन्टिङ फेरि ल्याऊ र म हेर्न चाहन्छु भनेर अगाडि फेरि त्यो अगाडिको अघिल्लोको पेन्टिङ जुन चाहिँ किनेर ल्याउनु भएको थियो त्यो पेन्टिङ हेर्न थाल्नुभयो क्या। अनि त्यो पेन्टिङ हेर्दाखेरि उहाँले चाहिँ आफ्नो रूपभन्दा पनि उहाँको आँखा चाहिँ त्यही एउटा आँखी झ्यालको भित्रपट्टि देखिएको आँखामा गइरहेको थियो क्या। त्यहाँ चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि त्यहाँ एउटा कोही मान्छे छ जसले चाहिँ उहाँलाई चाहिँ लुकेर चियाएर त्यो उसबाट हेरिरहेको छ क्या, त्यो आँखी झ्यालबाट। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो तस्बिर बनाउने बेलामा चाहिँ त्यो पछाडि चाहिँ को हो त्यो मान्छे जसको यति राम्रो आँखा छ, होइन, त्यसलाई चाहिँ मलाई एकचोटि हेर्न मन लाग्यो भनेर चाहिँ राजाले भन्नुभएछ। र त्यो खबर लिएर त्यस दरबारबाट त्यो अघिको जुन दरबारमा जुन त्यो मेला लागिएको थियो त्यो ठाउँमा गएर त्यो चित्रकारलाई पनि भनेर त्यो गाउँभरिको मान्छेलाई चाहिँ सोधपुछ गर्न लागिएछ, यो को मान्छे हो र यो मान्छेलाई चाहिँ हाम्रो राजाले चाहिँ वहाँनिर बोलाउनु भएको छ भन्ने कुराहरू भएछ। त्यो हुने बित्तिकै अब अर्को गाउँको मान्छे, होइन, राजाले बोलाएको छ भनेपछि त पक्कै पनि खुसी हुने भयो, पक्कै पनि त्यो केही राम्रो लागेको भएर अब राजाले चाहिँ केही नै दिनुहुन्छ होला भन्ने आशले नै, होइन, अब त्यो गाउँभरि चाहिँ एकदम फिजियो। अनि जो मान्छेको त्यो मान्छे हुनुहुन्थ्यो त्यो उहाँ चाहिँ अगाडि उपस्थिति पनि हुनुभयो क्या त्यो ठाउँमा। अनि भइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि त्यो प्वालबाट हेर्ने मान्छे चाहिँ मै हो, होइन, किनकि मलाई चाहिँ अब त्यो समयमा राजालाई डाइरेक्ट हेर्न नमिल्ने, होइन, भएको भएर लुकेर हेर्ने पनि चलन हुन्छ नि त। सो राजाको अगाडि डाइरेक्ट हेर्न नमिलेको भएर चाहिँ उहाँले चाहिँ त्यो आँखी झ्यालबाट चाहिँ फलानु ठाउँको राजा कस्तो होला त भनेर चाहिँ लुकेर चियाउनु भएको रहेछ। र त्यो चियाउने क्रममा पेन्टरले जो आर्ट गर्नुहुन्थ्यो उहाँले पनि उहाँको आँखा पनि बनाइदिनु भएछ। नभन्दै उहाँको आँखा साह्रै नै राम्रो रहेछ कि खासमा चाहिँ। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट यता कैलाशपुर राज्यमा लिएर गइयो। कैलाशपुर राज्यमा चाहिँ अगाडि राजाको अगाडि उपस्थिति पनि गराइयो, होइन। उपस्थिति गराइसकेपछि चाहिँ राजाले चाहिँ जब उहाँलाई देख्नुभयो, त्यो देखिसकेपछि राजा त एकदम मोहित हुनुभयो क्या। किनकि राजा त यसै नै पेन्टिङमा मोहित हुनुहुन्थ्यो, तर जब अगाडि नै उपस्थिति गरायो उहाँलाई त अब थाहा भयो क्या, उहाँको आँखा कति राम्रो छ भन्ने कुरो क्या। त्यतिखेर चाहिँ अब त्यो समयमा चाहिँ त्यहाँका युवतीहरूले चाहिँ आँखा मात्र देखाउने चलन रहेछ क्या, मुख चाहिँ छोप्ने आँखा होइन, जुन चाहिँ अब हाम्रो यहाँनिर अब मुसलमान समुदायहरूले जसरी बुर्का लाउनुहुन्छ नि त, बुर्कै त होइन तर आँखा मात्रै देखाउने चलन, अनुहार नदेखाउने। अनि त्यो भइसकेपछि राजाले चाहिँ उहाँको चाहिँ अनुहार हेर्ने पनि चाहना राख्नु भएछ क्या होइन। अनि अनुहार पनि खोल्न लगाइयो र अनुहार पनि हेर्नुभयो राजाले। अनुहार देखेपछि त राजा त झन् मोहित होइन। त्यो हुने बित्तिकै राजाले चाहिँ अब डाइरेक्ट अब राजाले त मसँग बस भन्ने कुरो त भएन, म रानी बनाउँछु भन्ने कुरो पनि भएन होइन। त्यही भएर चाहिँ राजाले चाहिँ उसलाई फकाउनको निम्ति चाहिँ केही असर्फीहरू चाहिँ उहाँलाई चाहिँ दिनुभएछ क्या, किनकि उहाँको सुन्दरताको लागि भनेर चाहिँ दिनुभएछ। त्यो कुरा रातारात गाउँभरि होइन, अरू सहरसम्म अरू ठाउँसम्म पनि हल्ला फिजियो त्यो कुराहरू होइन। अनि राजाले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो युवतीलाई चाहिँ त्यही राज्यमा बस्नलाई चाहिँ आग्रह गर्नुभयो क्या। त्यही राज्यमा बसेर अब राजाले चाहिँ अब उहाँको रानीलाई चाहिँ होइन, जुन रानी हुनुहुन्छ उहाँको रानीलाई चाहिँ सहयोग गर्न होइन को लागि निम्ति चाहिँ उहाँले चाहिँ त्यो युवतीलाई चाहिँ राख्नुभयो क्या। अनि त्यो भइसकेपछि राजाको अब त्यस्तो आदेश आइसकेपछि त उहाँलाई त राम्रो, किनकि राज दरबारमा काम गर्न पाउनु, राजाहरूसँग घुलमिल्न पाउनु भनेको त त्यो बेलाको सबैभन्दा ठुलो इज्जत थियो होइन। अनि एक समयमा चाहिँ अब त्यो अब समय बित्दै जाने क्रममा चाहिँ राजाले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ त्यो कपटी राजाले चाहिँ मौका छोपेर जुन चाहिँ अस्ति जुन युवती लागेको थियो त्यो युवतीलाई चाहिँ आफ्नो छुट्टै एउटा प्राइभेट कक्ष भन्छ नि हो, त्यहाँनिर चाहिँ बोलाउनु भएछ। र त्यहाँ बोलाइसकेपछि चाहिँ राजाले चाहिँ त्यो युवतीसँग चाहिँ जबरजस्ती गर्न खोज्नु भएछ क्या होइन। उहाँले चाहिँ अब आफूलाई चाहिँ धेरै सम्हाल्न खोज्नुभयो, तर सम्हाल्न खोज्दा खोज्दै पनि उहाँले चाहिँ के अरे सक्नु भएन भनौँ न होइन। उहाँलाई चाहिँ जसरी पनि अब त्यो राजाले चाहिँ जबरजस्ती गरेरै छाड्यो क्या। त्यो भइसकेपछि जबरजस्ती पछि चाहिँ त्यो युवती चाहिँ एकदम अब रोइ कराई गरेर फेरि त्यहाँबाट चाहिँ उम्किनु भयो क्या। उम्किएर उहाँ कुद्दै कुद्दै अगाडि भाग्दै जानुहुन्थ्यो, भाग्दै हुनुहुन्थ्यो। भाग्दै जाँदाखेरि चाहिँ राजाले चाहिँ केही सैनिकहरू पठाएर त्यो युवतीलाई चाहिँ समात भन्न पनि लाउनु भयो क्या। त्यो समात भन्नेपछि चाहिँ समात्न जाँदाखेरि चाहिँ कतिजना त्यो सैनिकहरूले चाहिँ त्यो युवतीलाई चाहिँ भेटाउन सकेनन् क्या। युवती चाहिँ त्यो दरबारबाट निस्कि क्या बाहिर। निस्किसकेपछि अब दरबारबाट निस्किएपछि उसलाई चाहिँ के लाग्यो भन्दा सकभर म चाहिँ आफ्नो राज्यमा पुग्छु र मेरो राज्यमा गएर मेरो राजाहरूलाई चाहिँ म मेरो गुनासो पोख्छु, यो राजा यस्तो क्रूर रहेछ, यो राजा खत्तम रहेछ भन्छु भन्ने हिसाबले चाहिँ त्यो युवती त्यहाँबाट चाहिँ भाग्ने कोसिस गर्यो र त्यहाँनिर अब त्यो युवतीको केही पनि लागेन भनौँ न, उसलाई चाहिँ बिच बाटोमै समाइयो त्यहाँनिर होइन। अनि त्यो समाइसकेपछि राजा फेरि त्यही ठाउँमा जहाँ समाइयो त्यही ठाउँमा आइपुग्नु भयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ त्यहाँनिर एकचोटि वाद विवाद भयो राजा बिच र त्यो युवती बिच क्या होइन। त्यो भइसकेपछि राजाले चाहिँ आफ्नो इज्जत बचाउनलाई पनि अरू राज्यको अगाडि चाहिँ यो कुरा चाहिँ गुप्त गुप्त हुनुपर्छ होइन, यहीँ सेलाउनुपर्छ, अन्त चाहिँ जान दिनुहुन्न भनेर चाहिँ सबैजना भएका त्यो जनतालाई चाहिँ थर्काउनु भएछ। यो कुरा चाहिँ कतै पनि फैलिनु भएन र फैलिएमा सबैले यसको सजाय भोग्नेछन्। त्यो भनेपछि त सबैजना डराउने भए। अनि त्यो युवतीलाई त्यही ठाउँबाट घिसारेर घोडामा लतारेर दरबार लगियो। अनि दरबार लगेर उसलाई हरेक त्यहाँको सामूहिक मान्छेको अगाडि उसलाई पिटी पिटी मारियो क्या होइन। त्यो देखेपछि त्यहाँ भएका हरेक जनताहरू, अब त्यतिखेर चाहिँ सजाय कसरी दिन्थ्यो भन्दाखेरि हरेक जनतालाई एक ठाउँमा भेला गर्ने र उनीहरूको अगाडि चाहिँ दण्ड दिने। अनि हरेक मान्छेलाई थाहा थियो कि यो शासनले चाहिँ कुनै मान्छेको हित गर्नेवाला छैन भनेर होइन। अब त्यस्तरी कुटपिट गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ होइन अब जबरजस्ती बलपूर्वक आफ्नो इच्छा पुरा गरेर त्यसरी सामूहिक के अरे मारियो। मार्ने बेलामा त्यो जुन युवती थियो त्यो युवतीमा चाहिँ एउटा रिस थियो क्या हैन त्यो राजाप्रति क्या। त्यो हुँदाहुँदै सबै मान्छेको अगाडि चाहिँ त्यो युवती मऱ्यो। त्यस दिन पनि जुन दिन राजा मरेको जस्तो शोक भएको थियो त्यो दिन पनि त्यस्तै शोकिन भयो त्यो गाउँहरू क्या, बिसायो त्यो राज्य बाहेक। किनकि त्यो राजा त अब क्रूर थियो, उसलाई त मतलब भएन, उसले सजाय दियो, राम्रो काम गरे जस्तो भयो। त्यो युवती त्यहाँ हराएको देखेर उताको राज्यको जुन राज्यबाट ऊ यता आएको थिए त्यो ठाउँमा चाहिँ त्यो युवतीको खोजीनीति हुन थालेछ। निकै समयसम्म अर्को राज्य गएको युवती नफर्किएपछि त्यहाँको राज्यबाट चाहिँ एउटा चाहिँ अब चिठी यताको राज्यमा आयो र के भनेर आयो भन्दाखेरि केही समयदेखि हाम्रो गाउँको जनता चाहिँ तपाईँको राज्यमा आएको भएर चाहिँ उसको केही पनि कुराहरू हैन अब त्यो के अरे केही समाचार पनि नपाएको भएर ऊ नफर्केको भएर उहाँको जनता उहाँकै राज्यमा फर्काउनु पर्यो भनेर लेटर आएछ क्या। अनि जुन चाहिँ त्यो उहाँहरूले हेर्नुभयो उहाँहरूकोमा त छैन त्यो युवती। त्यसपछि त्यहीँको राजाले फेरि अर्को एउटा फेरि के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, फेरि अर्को एउटा चिठी लेखेर के पठाउनु, सन्देश के पठाउनु भयो भन्दाखेरि उहाँको जुन राज्यबाट जुन व्यक्ति उहाँको राज्यमा आउनु भएको थियो, जुन युवती आउनुभएको थियो, त्यो युवती चाहिँ त्यसै दिन उहाँको राज्यमा फर्किसक्नु भएको थियो। यहाँ त हुनुहुन्न, हामीले त त्यसै दिन उहाँको त आँखा उहाँको रूप राम्रो भएको भएर चाहिँ हामीले त केही असर्फी दिएर पठाएको हौँ, हामीले उहाँ त अहिलेसम्म पुग्नु भएको छैन भनेर त्यो त हामीलाई थाहा भएन भन्ने कुराहरू चाहिँ लेखेर पठाउनु भएछ क्या। कता कताबाट चाहिँ यो कुराहरू चाहिँ उताको राज्यमा सम्म पनि पुगेछ हैन, भित्रभित्रै नै भनौँ न। त्यो राजा चाहिँ क्रूर छ, पक्कै पनि त्यो राजाले चाहिँ त्यो यहाँको जनतालाई चाहिँ पक्कै पनि लुकीछिपी केही गरेर चाहिँ मार्यो भन्ने कुराहरू चाहिँ भएछ क्या। अनि त्यसपछि त्यो अब त्यो कुराहरू चाहिँ यथावत हुने नै भइहाल्यो होइन, किनकि अब त्यो राज्यमा त्यस्तो राम्रो काम चाहिँ केही पनि भइरहेको थिएन, जहिले पनि केही न केही त्यस्तो खालको घटनाहरू दिन प्रतिदिन बढ्दै नै थियो। कहिले को के हुने, कहिले कसलाई सजाय दिने, राजाले आफूलाई मन परी आफ्नो मन लागेको कुराहरू गरिरहेको थिए। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यो ठाउँको माहौल चाहिँ अलिकति अलग हुँदै गयो क्या। मान्छेहरू पहिला पहिला चाहिँ एकदम खुसी हुन्थे भन्दाखेरि एक अर्कालाई देखेर हाँस्थे, खुसी गर्थे भने अबको समय चाहिँ हरेक मान्छेहरू चिन्तित मुद्रामा मात्र देखिन थाल्यो क्या होइन। हरेक मान्छेहरू चाहिँ अब कति मान्छेहरू त त्यो राज्य छोडेर अरू राज्यहरूमा नि बस्न जान थाले। तर समय बित्दै जाँदा बित्दै जाँदा के भएछ भन्दाखेरि एक दिन त्यस दरबारमा विभिन्न हरकतहरू हुन थालेछ क्या होइन। अनि एक समय त्यो राजा चाहिँ आफ्नो होइन राति सुतिरहेको बेलामा चाहिँ राजाले चाहिँ एक्कासी एकदम डर लाग्ने सपना देखेछ क्या। डर लाग्ने सपना देखेर राजा उठेछ। जब त्यो राजा डर लाग्ने सपना देखेर उठिसकेपछि चाहिँ उसलाई चाहिँ अब अलिकति यो चाहिँ के भएको होइन झसङ्ग हुनुभएछ। अनि त्यो हुने बित्तिकै अब फेरि त्यहाँनिर राजा चाहिँ त्यस रात चाहिँ सुतेनछ क्या होइन। मैले चाहिँ एकदम डर लाग्ने सपना देखेँ, किन देखेँ यस्तो भन्ने उहाँलाई चाहिँ त्यत्तिकै अब फोकटिया चिन्ता भनौँ न, अब त्यो सपना देखेर नै तर्सिने खालको भएछ। अनि त्यतिखेर उसले चाहिँ त्यो त्यस रात चाहिँ अब नसुतेर यत्तिकै आफूले आफूलाई चाहिँ सोची मात्र रहेछ क्या, के भइरहेछ यस्तो भनेर। तर उहाँले चाहिँ उहाँको दरबारमा चाहिँ जुन आफ्नो कोठामा चाहिँ उहाँले के सुन्नुभएछ भन्दाखेरि तलपट्टि चाहिँ कोही बोलेको जस्तो क्या होइन, कोही बोलेको जस्तो युवतीको आवाज सुनेछ क्या राजाले, चिच्याए जस्तो केही गराए जस्तो। अनि राजा को यतिखेर बोल्छ भनेर कराइरहेछ भनेर राजा हेर्न जानुभयो। हेर्न जानुहुन्छ त आफ्नो सैनिकहरू त सबै आफ्नो मस्तमा छन्, निन्द्रामा छन्, कोही पनि कराएको छैन। जब त्यो राजा तल आएर हेर्थ्यो त्यो आवाज त फेरि राजाको आफ्नै कोठाबाट सुनिन्थ्यो होइन। अनि त्यसपछि फेरि त्यो राजा हतनपत्त आफ्नै कोठामा गएर हेऱ्यो, त्यहाँ पनि कोही पनि देख्दैन थियो क्या। अनि राजालाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ यो मेरो राति होइन अब यो अचकल्टो निन्द्रा भएर चाहिँ मैले विभिन्न यस्तो यस्तो अनुभव गरेको होला भन्ठान्ने छ। अनि राजाले त्यो समय त्यत्तिकै बितायो होइन। अनि भोलिपल्टको दिनमा पनि राजाले अब आफ्नो कामकाजहरू गर्दै जाँदाखेरि चाहिँ फेरि के देखेछ भन्दाखेरि चाहिँ उसको हरकत अलिकति अलग हुन थालेछ क्या। त्यो राजाको हरकत हुन्छ नि, मतलब अलिकति पागल पागल टाइपको हरकत गर्न थालेछ क्या। अनि अब सधैँ के अरे क्रूरवाला, तर त्यस दिनदेखिको त्यो राजाको हरकत त अलिकति फन्टस फन्टस जोकर जोकर टाइपको क्या, हाँसोको माहौल हुने खालको चाहिँ त्यो एक्टिभिटिजहरू गर्न थालेछ क्या त्यो राजाले। अनि कहिले त्यसो गर्ने, कहिले के के गर्ने होइन, यस्तै। अब त्यो राजाले चाहिँ कहिले पनि राम्रो काम त गरेको होइन, तर उटपट्याङ उटपट्याङ कामहरू गर्ने क्या। त्यस्तो त्यस्तो भएको भएर चाहिँ राजालाई चाहिँ अब यो चाहिँ एकदम के अरे राजाको त दिमागै फुस्किन लाग्यो भनेर चाहिँ अब उसकै त्यो राज्यमै भएको एकजना व्यक्ति होइन, जसले चाहिँ उसको चाहिँ राम्रो सोच्ने मान्छेहरू, उसलाई चाहिँ बोलाइयो। अनि उसलाई बोलाइसकेपछि चाहिँ राजालाई चाहिँ राजाको यस्तो हविगत भइरहेछ, के गर्दा चाहिँ ठिक होला भनेर चाहिँ उनीहरू बिचमा चाहिँ चर्चा भएछ। अनि त्यसपछि अब एकजना अलिकति जान्ने मान्छे जो चाहिँ अब डक्टर जस्तो भनौँ न त्यो बेलाको, त्यस्तो व्यक्तिलाई चाहिँ राजा कहाँ चाहिँ लिएर आइयो होइन। अनि राजाको हालत देखाइयो। राजाको हालत देखाइसकेपछि राजाको चाहिँ दिमागी हालत अलिकति अहिले चाहिँ ठिक छैन, यसलाई चाहिँ केही एउटा अब उपाय, केही एउटा औषधि बनाएर चाहिँ खुवायो भने सायद यसले चाहिँ ठिक हुनसक्छ भनेर विभिन्न बुटीहरू ल्याएर चाहिँ होइन, त्यसलाई घोटेर चाहिँ त्यस्तो खालको औषधि पनि बनाइयो क्या। त्यसपछि त्यो औषधि चाहिँ राजालाई चाहिँ सेवन गर्न दिइयो। सेवन गर्न दिइसकेपछि राजा बिस्तारै बिस्तारै केही हदसम्म चाहिँ उसको त्यो कुराहरू चाहिँ बिस्तारै रूपहरू चाहिँ चेन्ज हुँदै आयो क्या, मतलब अब ठिक हुँदै गयो। अब जब ठिक भयो राजा, अब राजा झन् क्रूर बन्न थाल्यो क्या। सानो सानो कुरामा नै रिसाउने होइन, सानो गल्ती गरिहाल्यो भने पनि राजाले ठाउँको ठाउँ मान्छेलाई मारिदिने क्या, त्यस्तो सजाय दिन थाल्यो क्या। यो देखेर चाहिँ विभिन्न अब मान्छेहरू राज्यहरू चाहिँ राज्य नै तनावग्रस्त भयो। त्यही भएर चाहिँ कति मान्छेहरू चाहिँ अरू राज्यमा गएर शरण लिएर चाहिँ बस्नुपर्ने चाहिँ बाध्य पनि भयो क्या। भइसकेपछि चाहिँ अनि हाम्रो फलानु देशको राजा चाहिँ यस्तो छ उस्तो छ भनेर चाहिँ हरेक ठाउँमा त्यो गाउँभरि नै फिजियो क्या। अनि त्यो राजा चाहिँ यस्तो क्रूर हुन थाल्यो कि उसलाई चाहिँ अब हरेक कुरादेखि लोभ क्या, सम्पत्ति, पैसा, राम्रो मान्छे जे पनि उसलाई चाहिने भएपछि चाहिँ उसले आफूभन्दा सानो सानो राज्यलाई चाहिँ हडप्दै हडप्दै जान थाल्यो क्या है। उसले त्यसै गरी एउटा नजिकको एउटा सानो राज्यमा चाहिँ उसले हडप्यो। त्यो हडपेको देखेपछि अरू राज्यहरूमा पनि चर्चा चल्न थाल्यो। अब यो राजाले चाहिँ अरूहरूलाई पनि आक्रमण गर्न थाल्यो होइन, सबैजना सतर्क बस्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको रहेछ क्या त्यो गाउँमा। अनि त्यसपछि फेरि केही समयपछि चाहिँ त्यो राजालाई चाहिँ जुन राजाको चाहिँ आफ्नो जुन स्वास्नी थियो होइन, राजाको त्यो ऊ देखेर चाहिँ स्वास्नी अचानक बित्यो क्या। राजाको स्वास्नी बित्ने बित्तिकै राजा चाहिँ शोकमा हुनुपर्ने हो नि त, उसलाई मतलबै छैन, शोक न शोक। रानी थियो, एउटा रानी गयो अर्को रानी आउँछ भने जस्तो उसलाई मतलब भएन क्या आफ्नो स्वास्नी मर्दा पनि। उसले अर्को रानी फेरि मन परेको अर्को राज्यबाट अर्को रानी बिहा गरेर ल्यायो होइन, ऊ आफ्नै तरिकाले। त्यसपछि चाहिँ जब उसले अर्को रानी ल्यायो, अर्को रानीबाट चाहिँ उसले चाहिँ अर्को रानी चाहिँ उसको अधीनमा नबस्ने टाइपको रानी पायो क्या उसले। भन्न खोजेको मतलब ऊ जस्तो अब राजा क्रूर थियो त्यस्तै क्रूर नै थियो क्या उसको लागि क्या राजा। तर रूपले एकदम राम्रो भए तापनि अब राजैमाथि चाहिँ उल्टै शासन गर्ने टाइपको क्या, त्यस्तो खालको चाहिँ रानी चाहिँ उसले बिहा गर्यो होइन। अनि त्यसपछि प्राय रानीले चाहिँ राजालाई चाहिँ अलिक दबाउन थाल्यो। त्यो भइसकेपछि चाहिँ कति जनताहरू खुसी पनि भयो क्या। अब केही समय मात्रै बाँकी थियो जुन चाहिँ हाम्रो राजकुमार चाहिँ त्यो गद्दीमा बस्नको लागि क्या निम्ति। अनि त्यो राजाले चाहिँ अब आफ्नो स्वास्नीबाट चाहिँ जुन भनेको जस्तो मान सम्मान चाहिँ पाइरहेको थिएन क्या होइन। त्यो अब अहिले आउने रानीले चाहिँ हरेकचोटि उहाँको बेइज्जत गरिदिने, त्यो संसदमै भनौँ न बेइज्जत गर्न थालिसकेपछि त अब राजालाई मन पर्ने, राजाले कतिचोटि चाहिँ अब त्यो रानीको लागि पनि मृत्युदण्ड दिनुपर्छ यसलाई भनेर पनि त्यहाँनिर सुनाउँदाखेरि नि उल्टै राजाको बेइज्जत गरेर हाँसोको माहौल बनाइदिएर त्यो त कहाँ कहाँ त्यो कुरा त अब राजाको त कुरै मान्छेले कुरै सुन्न छाड्यो क्या। त्यो रानीले चाहिँ कस्तो बनाइदिइसकेको थियो भन्दाखेरि त्यो राज्यमा यो राजा भनेर चाहिँ यसको चाहिँ हैसियतै छैन राजा बन्ने खालको भन्ने, त्यहाँ चाहिँ राजाको भन्दा धेरै रानीको कुरा सुन्न थालियो क्या। रानीले केही हदसम्म चाहिँ जनताको निम्ति केही न केही राम्रो कुराहरू चाहिँ गर्न थालेको रहेछ। अनि त्यसपछि जब त्यो राज्यमा रानीले आफ्नो गद्दी सम्हाल्नुभयो, राजालाई त्यहाँबाट निकालियो क्या। उल्टै आफ्नै बुढालाई चाहिँ त्यो रानीले चाहिँ कालकोठरी भन्छ नि त, त्यो बेलाको एकदम थुन हो, त्यसमा थुनिदिने आदेश दिनुभएछ। किन भन्दाखेरि त्यही रानीलाई मृत्युदण्ड दिने घोषणा गरेको भएर होइन। त्यो भनिसकेपछि त्यो राजालाई कालकोठरीमा राखियो। त्यो राजालाई कालकोठरीमा चाहिँ यसरी राखियो कि उसले चाहिँ त्यो ठाउँमा बस्दाखेरि चाहिँ विभिन्न टर्चरहरू भोग्नु पऱ्यो क्या। जसरी उसले चाहिँ अरूहरूलाई दिएको थियो नि, हो त्यस्तो खालको टर्चरहरू उसले त्यहाँ भोग्न थाल्यो क्या। अनि एक रात ऊ कालकोठरीमै बसिरहेको थियो, उसले अचानक कोही रुए जस्तो आवाज सुन्यो क्या त्यो कालकोठरीमा है, एकदम रुए जस्तो सुन्यो। अनि त्यो रुए जस्तो सुन्दाखेरि त्यो आवाजलाई उसले फलो गरेर हेर्दाखेरि उसले कसलाई देख्यो भन्दाखेरि त एउटा कुनै व्यक्ति होइन, एउटा केटी मान्छे जो चाहिँ यसरी आफ्नो मुख तल छोपेर होइन, घुँडाले ऊ च्यापेर यसरी बसिरहेको उसले आफ्नो कालकोठरीमा देख्यो क्या। यहाँ त ऊ मात्रै परेको हो, अरू त कोही थिएन, को रहेछ त त्यो भनेर ऊ गएर त्यो युवती नजिक गएर चाहिँ यसरी कोट्याएर हेर्दाखेरि त उसले त के देख्यो भन्दाखेरि त उसले त आफ्नै स्वास्नी देख्यो। त्यो चाहिँ विगत केही वर्ष अगाडि मरेको थियो, आफ्नै स्वास्नी, तर अनुहार चाहिँ पुरै कुरूप। त्यो देख्ने बित्तिकै त त्यो राजा त एकदम आत्तियो क्या, आत्तिएर गरेर चिच्याउँदै थियो। उसले त त्यहाँ विभिन्न आकृति एन्टिटीहरूसँग चाहिँ भेट्न थाल्यो क्या, त्यहाँ देख्न थाल्यो क्या। उसले त्यस्तो त्यस्तो कुराहरू त्यहाँ देख्न थाल्यो। त्यो देखेपछि चाहिँ अब त्यहाँनिरका अरू सैनिकहरू जुन चाहिँ कुर्न राखेका सैनिकहरू हुन्छ तिनीहरूले चाहिँ केही पनि नदेख्ने, राजाको हविगत देखेर त यो त कालकोठरीमा बसेर त फुस्केछ भन्ने ठान्छ होइन। त्यो राजालाई चाहिँ खानेकुरा पनि दिन छाड्यो बिस्तारै बिस्तारै होइन, उसलाई त्यत्तिकै। अनि त्यो रानीले चाहिँ उसको हरेक जुन पुरानो कुराहरू यसले कति कति अपराध गरेको छ होइन, त्यसको दण्ड चाहिँ यसले पाउनुपर्छ होइन। कानुन भने जनता र उसको लागि सबैको लागि एउटै हो भनेर त्यो भनेको भएर उसको चाहिँ हरेक कुरा क्या पहिला पहिलाको कुराहरू कोट्याएर हेर्न थाल्दाखेरि त ओहो यसलाई चाहिँ केही पनि दिएर होइन, यसलाई चाहिँ एकदम थुन्नै पर्ने रहेछ, यो राजा होस् जोसुकै होस् फरक परेन, मेरै बुढा हो भने फरक परेन, तर यसलाई सजाय चाहिँ पाउनुपर्छ भनेर उसको खाना कटौती भयो। बिस्तारै बिस्तारै उसलाई दिने पानी पनि कटौती भयो। बिस्तारै बिस्तारै त्यत्रो हुँदा समय पनि राजाको त्यो राजा चाहिँ अझ मृत्यु नै भएन क्या, मतलब बाँची नै रह्यो भनौँ न, मरेन। त्यस्तो हुँदासम्म अब त्यो राजाको चाहिँ त्यो अनुहारमा चाहिँ त्यस्तै रिस, उसको चाहिँ विभिन्न अब त्यो पागल पागल टाइपको हरकत गरिरहने, किनकि उसले मात्र त्यस्तो चिजहरू देखिने क्या त्यहाँनिर होइन, जति कुराहरू देख्छ उसले देख्छ, किनकि उसले चाहिँ त्यो सताएको हो नि त त्यो व्यक्तिहरूलाई, त्यो भएको भएर। अनि त्यो हुँदा पनि उसलाई चाहिँ अब के अरे अब त्यो हरेक कुरा त्यहाँको अब त्यो रानीले चाहिँ एउटा के पनि भन्नु भन्दाखेरि अब यसलाई चाहिँ उपरान्त यहाँ कालकोठरीमा मात्र राख्ने होइन, यसलाई पनि जनताको सामु समाजको सामु ल्याएर उभ्याएर यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने घोषणा गर्नुभयो क्या। त्यो भएपछि त्यो दिन चाहिँ हरेक त्यो राज्यबाट मात्र होइन अरू राज्यबाट पनि मान्छेहरू हेर्न आयो क्या, राजाकै मृत्यु कस्तो हुन्छ त भनेर एउटा त्यस्तो भेला पनि गराइयो क्या ठुलो। मृत्युदण्ड फाँसी दिने भयो राजालाई होइन, सबैको अगाडि उभ्याइयो, उसको गल्तीहरू औँलायो होइन, यस्तो यस्तो हो यो राजालाई चाहिँ यसले यतिसम्मको अपराध गरेको छ होइन, यसकै कारणले गर्दा पनि हुनसक्छ यो राज्यको पहिलाको राजाको मृत्यु हुनुमा नि यसकै हात हुनुपर्छ भन्ने कुराहरू पनि खुलियो क्या त्यहाँपछि। अनि त्यसपछि चाहिँ त्यतिखेर मृत्युदण्ड दिनलाई चाहिँ उसलाई ठिक पारियो। अनि ठिक पारिसकेपछि चाहिँ उसलाई चाहिँ एउटा के भनियो भन्दाखेरि चाहिँ त्यो राजालाई चाहिँ तेरो अन्तिम इच्छा के हो भनेर नि सोधियो क्या होइन। अनि त्यो राजाले चाहिँ अब होइन, अब म यसै नै मर्छु उसै नै मर्छु भन्ने भइसकेपछि चाहिँ उसले चाहिँ आफ्नो अन्तिम इच्छा पनि सुनायो क्या होइन। उसले अन्तिम इच्छा के सुनायो भन्दाखेरि चाहिँ उसलाई चाहिँ कति 5 हात लामो तरवार चाहियो, एकचोटि उसले त्यो तरवार हेर्न चाहन्छु, म छाम्न चलाउन चाहन्छु भनेर चाहिँ मगायो क्या। अनि त्यो तरवार पनि ल्याइयो। त्यो ल्याइसकेपछि त्यो तरवार जब पायो त्यो राजाले, उसले चाहिँ त्यो तरवारलाई पहिला चाहिँ मजाले आफूले निहाले सरी गर्यो होइन। जब उसले त्यो तरवार समात्यो, उसले त्यहीँ भएका नजिकको मान्छेहरूलाई चाहिँ अन्धधुन्द मार्न थाल्यो क्या। त्यो भइसकेपछि त ओहो, यो त अझ क्रूर बन्दैछ, यो त फुस्केको मात्र होइन पुरै फुसिछ है, यसलाई चाहिँ अब नमारी हुँदैन भनेर चाहिँ फेरि अरू मान्छेहरू बोलाएर राजाको हात खुट्टा बाँधिदियो। फेरि उसलाई घुँडा टेकाएर त्यहीँनिर जनताको सामुन्ने सबैजना जनता मिलेर ढुङ्गा हानेर, एक एकजनाले ढुङ्गा हानेर त्यसलाई त्यो राजालाई त्यहीँ मारियो। र त्यही ढुङ्गामा नै ढुङ्गाले नै छोपेर त्यो राजाको लासलाई नजलाइकन थुप्रोमा चाहिँ अब जुन ढुङ्गै ढुङ्गाको थुप्रो बनाएर चाहिँ राखियो क्या। अनि त्यसपछि यो हरकत त हरेक राज्यले चाहिँ निहालिरहेको थियो होइन। अनि निहालिरहेको थियो। त्यो हुने बित्तिकै त्यहाँनिर सबैजनाले त्यो ढुङ्गा हानिसकेपछि त्यो सबैजना निहालेकै क्रममा चाहिँ जुन रानीले चाहिँ त्यो आदेश दिइरहेको थियो नि, त्यो देखिरहेको एकाएक त्यो रानी त जुन ठाउँबाट बसेर हेरिरहनु भएको थियो त्यो ठाउँबाट त एकाएक बेहोस हुनुभयो क्या रानी। रानी बेहोस हुने बित्तिकै सबै जनताहरू छक परे क्या, एकाएक कसरी ढल्नुभयो रानी भनेर होइन। अनि त्यहाँ जान्ने मान्छे अब अघोरीदेखि लिएर हरेक हुन्छ नि त, त्यो मान्छेहरू अगाडि ल्यायो, हरेकले नाडी छामे, कसैले के गरे। अब रानी त मर्नु त भएको छैन, उहाँको नसा चलिरहेको छ होइन, तर के कारणले बेहोस हुनुभयो नै थाहा भएन। अनि जब उहाँ होसमा आउनुभयो, जुन हविगत उहाँले देख्नुभयो अचम्म लाग्यो क्या। जब उहाँ होसमा आउनुभयो, होसमा आउने बित्तिकै उहाँले के भन्नुभयो, खै मेरो राजा भन्नुभयो क्या होइन। उहाँ त अनि उहाँको राजा त अनि भर्खरै तपाईँकै आदेशमा त यहाँनिर जनतालाई भनेर ढुङ्गा हानेर त हामीले त मार्यौँ त भन्नुभयो। त्यो सुन्ने बित्तिकै रानी त फेरि अब ढल्नुभयो क्या, कसरी यो आदेश दिए भन्ने भयो होला नि त होइन। अनि त्यो हुने बित्तिकै अब रानीलाई चाहिँ अब के अरे त्यो फेरि बेहोस भएपछि फेरि कसो कसो फेरि मान्छेहरूले बिउजाइयो क्या। बिउजाइसकेपछि चाहिँ रानी त ल मैले आदेश दिएँ भन्ने कुराहरू त रानीलाई थाहा नै रहेनछ, आफैले मारी भन्दा झनै थाहा भएन क्या त्यो रानीलाई, के भइरहेछ यहाँनिर, किन यत्तिका मान्छे आइरहेछ भन्ने जस्तो भएछ क्या। अनि त्यसपछि एकजना त्यहीँको राज परिवारकै एकजना ज्योतिष हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ कुण्डली हेर्नुभयो क्या होइन। त्यो कुण्डलीमा चाहिँ एउटा चाहिँ यस्तो योग बनेको रहेछ, त्यो योगमा चाहिँ के हुने रहेछ भन्दाखेरि उहाँको शरीरमा चाहिँ कसैको बास गर्ने क्या होइन। के भएको रहेछ भन्दाखेरि जुन बेला त्यो राजाले जुन स्त्रीलाई चाहिँ जसको आँखा एकदम राम्रो थियो नि, उसलाई चाहिँ जनता सामु मारेको थियो नि, हो उसको आत्माले नै त्यो रानीको आत्मामा के अरे शरीरमा चाहिँ बास गरेको रहेछ क्या। जुन दिनदेखि त्यो दरबारमा त्यो रानी आउनुभयो त्यही समयदेखि नै त्यो हविगत त राजालाई भइरहेको थियो। कतै कतै राजाले त्यो विभिन्न आवाजहरू विभिन्न कुराहरू देख्ने ओर्ने भइरहेको थियो होइन। त्यो हुँदा हुँदै त्यो रानीलाई चाहिँ बिहा गर्नुभयो। त्यही समयमा चाहिँ त्यो आत्माले चाहिँ राजा त्यो रानीको आत्मा के अरे शरीरभित्र चाहिँ बास गरेर चाहिँ त्यसले के अरे त्यही आत्माले चाहिँ सबै जसरी उहाँलाई मारिएको थियो नि त्योभन्दा क्रूर तरिकाले मारिदिएको रहेछ क्या राजालाई चाहिँ। त्यो भन्ने कुराहरू चाहिँ त्यहीँको उहाँहरूकै अब जुन राज्यको ज्योतिषद्वारा चाहिँ त्यो कुराहरू पनि थाहा पाइयो र त्यही कुराहरू सबैलाई भनियो। र त्यो भनिसकेपछि त्यो जुन महिला थियो जसको आँखा राम्रो थियो उसको एउटा राम्रो प्रतिमा पनि त्यहाँ बनाउन ल्याइयो क्या। जहाँ राजाको ढुङ्गामा थुप्रेको थियो नि त्यही ढुङ्गामाथि त्यो युवतीको एउटा स्ट्याचु बनाइयो। त्यो भएपछि चाहिँ रानी त अब आफ्नो शोकमा डुबेको मान्छे होइन, अब आफ्नै राजालाई आफैले मारी भन्ने अब होसै छैन। यत्रो दिनसम्म रानीले खालि राजालाई कहिले कालकोठरीमा थुनिदिएछ, क्रूर गरेछ भने त त्यो त सबै गरेको त आत्माले रहेछ होइन। रानीलाई थाहा भएन, रानीलाई अब शोकमा डुबिसक्यो अब रानी त होइन, आफैले यस्तो गर्यो। अनि पछि हरेक जनताबाट अरू मान्छेहरूबाट चाहिँ रानीले के थाहा पाइ भन्दाखेरि उसको चाहिँ जुन बुढा थियो होइन, जो राजा हुनुहुन्थ्यो त्यो चाहिँ असल व्यक्ति त होइन, उसले शासन त गलत ढङ्गले लिएको भएर चाहिँ यस्तो उसले चाहिँ सही परिणामै पाएको हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु भयो क्या। अनि उहाँभन्दा अगाडिको रानीलाई पनि होइन, उहाँको मृत्युमा पनि उहाँ शोकमा नडुबेर फेरि अर्को बिहा गरेको कुराहरू यथावत जति पनि त्यो कुराहरू छ नि, त्यो कुराहरू चाहिँ त्यो रानीले थाहा पाएपछि चाहिँ त्यो मृत्यु चाहिँ नराम्रो पनि होइन भन्ने बुझ्नुभएछ क्या। अब त्यो भइसकेपछि एकलौटीले त उहाँलाई त अब राज्य चलाउनु त आउँदैन। त्यसपछिको भावी पुस्ता जो राजा बन्नुपर्ने हो, जो राजकुमार हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो राजगद्दी चाहिँ उहाँलाई नै सुम्पिदिनु भयो क्या। त्यसपछि उहाँले चाहिँ आफ्नो जीवन चाहिँ म चाहिँ यो राज्यमा होइन, म मेरै आफ्नै बुवाको राज्यतर्फतिर गएर म समय बिताउँछु, त्यहीँ बस्छु, किनकि म त यहाँनिर त मेरो बुढा मरेको छ, म शोकमा हुन्छु होइन, मलाई त उसकै मात्र याद आउँछ भन्ने भएर चाहिँ उहाँ रानी चाहिँ आफ्नै ठाउँमा चाहिँ जानुभयो। त्यसपछि नयाँ राजा जो होइन हुनुहुन्थ्यो, उहाँको छोरा जो चाहिँ बन्नुहुन्थ्यो जोजो, त्यसपछि जोजोले त्यहाँको राज्य सम्हाल्नुभयो। र जोजो त्यहाँको राजा हुने बित्तिकै त्यो ठाउँभरिका मान्छेहरूले चाहिँ त्यस दिन चाहिँ दिवाली पनि मनाए अरे क्या, एकदम खुसीको वातावरण पनि भयो अरे। हो, यही कथा चाहिँ हामीलाई चाहिँ सुनाउनु भएको थियो उहाँले। सो उहाँको हजुरबाले चाहिँ उहाँलाई यसरी नै सुनाउनुहुन्थ्यो भनेर पनि भन्नुहुन्थ्यो कि। सो आज मैले यही कथा चाहिँ तपाईँ लगायत र अब हाम्रो अरू साथीहरूलाई सुनाउन पाएँ भनौँ न।
भनेपछि एउटा राजाले चाहिँ आफ्नो चाहिँ दुष्कर्मको फल पायो।
हजुर।
होइन, उसले चाहिँ एउटा चाहिँ निर्दोषलाई जसरी चाहिँ तपाईँको मृत्युदण्ड दियो होइन, जुन चाहिँ एकदमै अन्यायपूर्ण थियो, त्यस्तै तरिकाले चाहिँ उसलाई चाहिँ अन्यायपूर्ण तरिकाले चाहिँ मार्नको निम्ति चाहिँ त्यो महिलाको आत्माले चाहिँ उसको रानीको शरीरमा प्रवेश गरेर चाहिँ त्यो राजालाई मृत्युदण्ड दियो होइन, र उसको चाहिँ हत्या गरियो भनौँ न एक हिसाबले त होइन, र आफ्नो बदला पुरा गरिन् होइन।
हजुर। हजुर।
साथीहरू, यो त थियो आजको प्राचीन एकदमै रहस्यमय घटना। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरू हजुरहरूसँग छ भने पनि हजुरहरूले पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हामीले हाम्रो वाट्सएप पनि हजुरहरूलाई प्रोभाइड गरिदिन सक्छौँ, जहाँ चाहिँ हजुरहरूले आफ्नो भोइस मेसेज, टेक्स्ट मेसेज पनि पठाउन सक्नुहुनेछ। र होइन हामी फेसबुकमा एक्टिभ छौँ भन्नुहुन्छ भने पनि हामी हजुरहरूलाई हाम्रो page Nepali horror stories and पोडकास्टमा चाहिँ आफ्नो घटना तथा कथाहरू चाहिँ पठाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। साथीहरू, हजुरहरूलाई आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।